तितेपाती लिन गएको कहाँनिर?
तितेपाती लिनलाई त भर्खर त ओहोर लिइरहेको थियो यताबाट होइन, आउँदै गर्दा अनि ठ्याक्कै चाहिँ बच्चाहरूलाई यसरी गरेको त उसको चाहिँ कपडाहरू खोल्ने क्रम सुरु भएको थियो।
ए तल आउँदै गर्दा।
माथि जिनको पाइपले चाहिँ फुकालिसकेको थियो। अनि हामीले चाहिँ तपाईँहरूले के गर्नु होला, के गर्नु होला भनेपछि होइन होइन हाम्रो बच्चाले पिसाब फेर्न ल्याएको भन्ने। त्यहाँदेखि त्यो भाग्न कोसिस गरिरहेको थियो, हामी चप्पल समाएर त्यो दुई चारजना पनि हान्न पनि थाल्यो उहाँले। हामी नहान्नु नहान्नु, हामी प्रहरीले बोलाउनु पर्छ, प्रहरीलाई फोन गऱ्यौँ। अनि तिनकुनेबाट प्रहरी आयो यहाँ। तिनकुने लगाएपछि हामी बच्चाले पनि सोधेँ कि के हो भनेर, बच्चा त अब रोइन थाल्यो, बच्चा सानो बच्चा अत्तालिएर चाहिँ मेरो मम्मीसँग जाने मम्मीसँग जाने भनेर चाहिँ अत्तालिनु थाल्यो। अनि अत्तालेपछि केही हुँदैन, तिमी चाहिँ पुलिस एउटा लेडिस पुलिस आउनुभएको थियो, लेडिस पुलिसले उहाँले चाहिँ फकाएर लानुभएको थियो। अनि त्यहाँ उसको ब्यागहरू भयो, ब्यागहरू लगाएर
नानी अन्दाजी तपाईँले हेर्दाखेरि कति वर्षकी देखिन्थिन्?
त्यस 6 र 7को बिचमा हो नानीको। तपाईँको नानीको पहिचान भएन चाहिँ, यो चाहिँ मान्छेको चाहिँ पहिचान भएको थियो। मान्छे चाहिँ यही एरियामा हिँडेको देखिन्थ्यो, अनि उसको श्रीमती पनि थियो भन्ने खुलासा पनि आएको थियो यस्तो कुराहरूमा होइन। फर्स्टमा चाहिँ उसले चाहिँ बहाना मारेर होइन मेरो साथीको छोरी हो, म त्यस्तो गर्न लागेको होइन, म त्यस्तो गरेको होइन, त्यो त्यस्तो गर्न खोजेकै होइन, म मात्र पिसाब फेराउनलाई मात्र तल ल्याएको भन्दा चाहिँ। तर चाहिँ हामीले त्यो दृश्य हेर्दाखेरि, त्यो बच्चाको दृश्य हेर्दाखेरि, बच्चाको सिचुएसन हेर्दाखेरि पनि धेरै कुरो थाहा हुन्छ नि त, त्यो होइन रहेछ। बच्चा पिसाब भने यति तल यति खोला जङ्गलमा त ल्याउनु पर्ने कुरो छैन, सानो बच्चा पनि त्यहाँ पिसाब गर्न सकिन्छ।
तितेपाती लिन गएको कहाँनिर?
तितेपाती लिनलाई त भर्खर त ओहोर लिइरहेको थियो यताबाट होइन, आउँदै गर्दा अनि ठ्याक्कै चाहिँ बच्चाहरूलाई यसरी गरेको त उसको चाहिँ कपडाहरू खोल्ने क्रम सुरु भएको थियो।
ए तल आउँदै गर्दा।
अनि ठ्याक्कै देखिहालेको यहाँ नि, यही बिच थियो यो आरमा, यो छ नि यो
कहाँनिर रहेछ अरे? ए
कति वर्ष बालिका भन्नुभयो सर?
7 वर्षको।
7 वर्षको बालिका।
यहाँ त अलि अप्ठ्यारो हुन्छ यहाँ।
माथि निकालेर यता आउनु, यता आउनु।
दाइ माथि आउनु।
माथि आउनु।
दाइ हिजो के के देख्नुभयो यहाँ? सुरुमा तपाईँको परिचय भनिदिनु न, त्यसपछि त्यो भनिदिनु न।
म एउटा नाम भन्नु पर्ने, मेरो नाम अहमद अली हो होइन।
हजुर।
म यहाँ काम गर्ने, यहीँ हाम्रो फ्याक्ट्री छ यहाँ सुज फ्याक्ट्री।
हजुर।
अनि यहाँ काम गर्ने क्रममा लगभग लगभग 3 बजेतिर चाहिँ यहाँ बाहिर चाहिँ हाहल्ला भयो। अनि त्यहाँपछि दुई चारजना मान्छे बाइकवाला मान्छेले यहाँ चाहिँ एकजना मोटो मोटो मान्छेले समातेर राखिरहेको थियो। के भयो हामी आउँदाखेरि चाहिँ एउटा बच्चालाई चाहिँ लगभग लगभग 7 वर्षको बच्चा ल्याएर चकलेट दिएर यसो उसको हातमा चाहिँ चाउचो सोचो हातमा लुकाएर ल्याएर चाहिँ तल यतापट्टि चाहिँ ल्याएर अनि यो भिडको मुनि मुनि ल्याएर चाहिँ उसको चाहिँ फकाएर अनि अथवा उसको चाहिँ कस्तो हुन्छ भने बलात्कार गर्ने, यो शोषण गर्ने उसमा चाहिँ हामी आउँदाखेरि चाहिँ चट्ट चाहिँ उसको चाहिँ कस्तो हुन्छ भने बच्चाले चाहिँ यति यति जिन्सको प्यान्ट बच्चा लाउँछ नि त, जिन्सको प्यान्ट लाएर ल्याएछ। अनि त्यसपछि त्यो मान्छेले चाहिँ त्यसको चाहिँ माथि जिन्सको प्यान्टले चाहिँ फुकालिसकेको थियो। अनि हामीले चाहिँ तपाईँहरूले के गर्नु होला, के गर्नु होला भनेपछि होइन होइन हाम्रो बच्चाले पिसाब फेर्न ल्याएको भन्ने। अनि हामीले बच्चाले सोद्धाखेरि होइन होइन मलाई चाहिँ अङ्कलले चकलेट दिएर बोलाएर यहाँ ल्याएको हो। त्यतिखेरसम्म के गर्न लागेको थियो केही पनि थाहा छैन, बच्चाले त केही पनि थाहा छैन। हामी ठ्याक्कै त्यसमा देखिहाल्यौँ कि देखेर गर्दाखेरि हामी चाहिँ यसले भाग्न लागेको थियो, मान्छे चाहिँ फेरि भाग्न आत्तिएर भाग्नै आएको थियो। अब के गर्छ के गर्छ भने भाग्न लागेको थियो। अनि चप्पल समाएर हामी माथि लग्यो। माथि लाँदाखेरि चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले सबै सबैजना त्यहाँ बस्यो है। बस्दाखेरि चाहिँ अब किन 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 मान्छे होइन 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 सर हामी त बच्चाले यस्तो गर्न लागेको हो, पिसाब फेर्न मात्रै तल लगेको हो, अनि बच्चा त पिसाब फेर्न त्यहाँ पनि सकिन्छ भनेर भने है। त्यहाँखेरि त्यो भाग्न कोसिस गरिरहेको थियो, हामी चप्पल समाएर त्यो दुई चारजना पनि हान्न पनि थाल्यो उहाँले। हामी नहान्नु नहान्नु, हामी प्रहरीले बोलाउनु पर्छ, प्रहरीलाई फोन गऱ्यौँ। अनि तिनकुनेबाट प्रहरी आयो यहाँ। प्रहरी आइसकेपछि उहाँले चाहिँ अझ पनि भाग्न प्रयास गरिराख्नु भएको थियो। अनि भाग्न प्रयासमा त हामी चप्पल समाएर राखेको थियौँ। अनि पछि भ्यान स्यान आएर पछि उहाँलाई फेरि फत्कर ल्याएर चाहिँ तिनकुने लानुभयो। तिनकुने लगाएपछि हामी बच्चाले पनि सोधेँ कि के हो भनेर, बच्चा त अब रोइन थाल्यो, बच्चा सानो बच्चा अत्तालिएर चाहिँ मेरो मम्मीसँग जाने मम्मीसँग जाने भनेर चाहिँ अत्तालिनु थाल्यो। अनि अत्तालेपछि केही हुँदैन, तिमी चाहिँ पुलिस एउटा लेडिस पुलिस आउनुभएको थियो, लेडिस पुलिसले उहाँले चाहिँ फकाएर लानुभएको थियो। अनि त्यहाँ उसको ब्यागहरू भयो, ब्यागहरू लगाएर
नानीले चाहिँ यहाँ सामान्य तरिकाले तपाईँहरूले केही सोद्धाखेरि के के कुराहरू भनिन्? त्यो व्यक्तिले कसरी ल्याएर रहेछ, कहाँबाट ल्याएर रहेछ?
त्यो व्यक्तिले चाहिँ मेरो साथीको छोरी हो भनेर चाहिँ भन्थ्यो। तर त्यो नानीले चाहिँ म यो अङ्कलले चिन्दैन भन्थ्यो।
नानीले चाहिँ चिन्दैन भनिन्, तर त्यो व्यक्तिले चाहिँ अङ्कलको छोरी, साथीको छोरी, त्यो नानीलाई चाहिँ के भनेर फकाएर ल्याएर रहेछ त्यो व्यक्तिले खास विशेष?
अङ्कलको छोरी, ए मेरो साथीको छोरी, साथीको छोरी। त्यो अब विशेष के भनेर फकाएर लिएर आएको थियो भनेपछि त्यो त भनेन, किनकि अब रुनी मान्छेहरूको भिड देखेर हाहल्ला देखेर रुन क्रम उसको सुरु थियो है। रुँदाखेरि चाहिँ उसको हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ उसको हातमा चक्लेटहरू पनि टन्ने थियो, 5-7वटा चकलेट दिएको थियो बच्चाको हातमा, बच्चाको हातमा त्यसरी हुँदाखेरि चाहिँ दुईजना बच्चा थियो, दिदी भाइ पनि थियो।
त्यो व्यक्तिको हातमा, ए बच्चाको हातमा।
अनि दुईजनालाई दिएर फकाएर चाहिँ यसरी त्योबाट चाहिँ यसरी ल्याएर चाहिँ
दुईजनाले यहाँ ल्याएको थियो?
एकजना बाबुलाई चाहिँ माथि राखेको थियो, अनि नानीलाई चाहिँ तलतिर ल्याएको
ए ठिक
नानी अन्दाजी तपाईँले हेर्दाखेरि कति वर्षकी देखिन्थिन्?
थियो। त्यस 6 र 7को बिचमा होला त।
कहाँ के हुन्थ्यो नानी, केही पहिचान भएपछि?
नानीको तपाईँको नानीको पहिचान भएन चाहिँ, यो चाहिँ मान्छेको चाहिँ पहिचान भयो थियो। मान्छे चाहिँ यही एरियामा हिँडेको देखिन्थ्यो, अनि उसको श्रीमती पनि थियो भन्ने खुलासा पनि आएको थियो यस्तो कुराहरूमा होइन। तर पछि चाहिँ धेरै मान्छेहरूले यो मान्छे त्यतिको डुलिरहन्छ, यतिकै यसको कामधन्दा पनि छैन, यस्तै हो भनेर अनेक अनेक टिप्पणी पनि आयो है, नराम्रो राम्रो पनि टिप्पणी गर्न थालेको मान्छे पछि। तर चाहिँ एकदम एक्ज्याक्टली चाहिँ यहीँको छ भने, यही एरियाको छ भने चाहिँ त्यो थाहा भएन। तर मान्छेहरूले चाहिँ हामी यतिकै यही एरियामा हेरिरहेको छौँ, देखिरहेको छौँ भनेर।
जस्तो जो व्यक्तिले यहाँ तितेपाती आउने बेलामा भेटेको थिएँ भनेर भन्नुभएको छ होइन, तपाईँ एकदम यहीँ नजिकै भएको हुनाले पछि थाहा पाउनुभयो र आउनुभयो होइन, त्यो व्यक्ति चाहिँ यहाँ भेटिसकेपछि त्यो जुन करनी गर्ने प्रयास गरेका थिए ती व्यक्ति चाहिँ भाग्न खोजेका थिए।
हजुर
त्यो भिडियोमा पनि जुन तपाईँहरूले खिच्नु भएको थियो, सामाजिक सञ्जालमा हालिएको थियो होइन, त्यो व्यक्तिले चाहिँ पछि आफूले के के कुराहरू बहाना बनाएर चाहिँ यहाँबाट तपाईँसँग फुस्कन खोजे र के के गर्न खोजे?
हजुर हजुर हजुर। त्यो बहाना बनाएर त्यो फर्स्टमा चाहिँ उसले चाहिँ बहाना बनाएर होइन मेरो साथीको छोरी हो, म त्यस्तो गर्न लागेको होइन, म त्यस्तो गरेको होइन, त्यो गर्न खोजेकै होइन, म मात्र पिसाब फेराउनलाई मात्र तल ल्याएको भन्दा चाहिँ। तर चाहिँ हामीले त्यो दृश्य हेर्दाखेरि, त्यो बच्चाको दृश्य हेर्दाखेरि, बच्चाको सिचुएसन हेर्दाखेरि पनि धेरै कुरो थाहा हुन्छ नि त, त्यो होइन रहेछ। बच्चा पिसाब भने यति तल यति खोला जङ्गलमा ल्याउनु पर्ने कुरो छैन, सानो बच्चा पनि त्यहाँ पिसाब गर्न सकिन्छ। अनि फेरि चाहिँ ऊ चाहिँ मोटो मान्छेले चाहिँ बच्चाको चाहिँ फेरि पिसाब फेर्नलाई त पुरै लुगा किन खोल्नुपर्ने थियो, पुरै लुगा किन उ गर्नुपर्ने थियो। अनि बच्चालाई चाहिँ फेरि चाहिँ हामीले समातेर लैसकेपछि माथि अब बच्चाको त लुगा लाउनु दिनु कुरो भएन, त्यो पत्रकारहरू आउँछ, मिडियाहरू आउँछ भनेर चाहिँ हामी त्यतिकै राखिरहेको थियौँ माथि। त्यतिकै राखिराखेको क्रममा चाहिँ पुलिसहरू पनि आए।
कति कपडा खोलिदिएको थियो बच्चाको चाहिँ?
बच्चाको चाहिँ यहाँको त्यो बेल्ट त लगाएको थिएन, भनौँ न यहाँको चाहिँ हुक बटन थियो, त्यो बटन चाहिँ खोलिदिएको थियो, अनि भित्रको वस्त्र पनि देखिरहेको थियो।
हजुर,
है।
त्यो व्यक्तिले आफ्नो कपडा चाहिँ खोलेको थियो कि
पहिला उसको सुरुवातमा उ गरिरहेको थियो, अनि त्यसपछि ऊ आफ्नो चाहिँ बेल्ट फुकाइरहेको थियो।
आफ्नो बेल्ट फुकालिरहेको थियो? के लाग्छ त्यो व्यक्तिले चाहिँ अब करनी नै हो जस्तो त तपाईँ फिल होइन?
त्यो तपाईँको चाहिँ दृश्य हेर्दाखेरि चाहिँ करनी नै हो, किनकि यति धेरै एकैचोटि दुईजना चकलेट दिएर ल्याएदेखि अनि त्यही पनि अब एउटा यस्तो झाडीमा ल्याएर त्यस्तो एकान्तमा मान्छे सुनसान भएको ठाउँमा चाहिँ ल्याएर चाहिँ त्यस्तो दृश्य देखेपछि हो नि हो, यो मान्छेले त्यस्तो गर्न खोजेकै हो।
जस्तै त्यो मान्छे हेर्दाखेरि अब निकै पाको टाइपको देखिन्थ्यो, त्यो के मानसिक सन्तुलन ठिक थियो अथवा त्यो मान्छेको जस्तो तपाईँले भनिराख्नु भएको छ काम पनि केही गर्दैन थियो, बुझ्दाखेरि यस्तो आएपछि चाहिँ अब त्यो कस्तो थियो तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ?
हजुर, मानसिक सन्तुलन एकदम राम्रो भएको मान्छे हो, तन्दुरुस्त मान्छे हो।
ए हजुर।
त्यो मानसिक सन्तुलन बिमारी रोगी यस्तो उसको दिमाग स्थिति ठिक नभएको होइन, एकदम स्वस्थ मान्छे हो, स्वस्थ मान्छे हो।
ए
त्यो यस्तो त्यो बिरामी भएको दिमाग नभएको यसरी गर्न लागेको त्यस्तो होइन। त्यो प्लानिङको साथमै त्यो उसलाई चाहिँ के गरेपछि बच्चा साथीको त्यो छोडी भने तर प्रुफ भएन त्यो साथीको छोरी।
ए हजुर हजुर। ए यद्यपि तपाईँहरूले नदेखेको भए चाहिँ हिजो यहाँ बलात्कार हुने थियो, तर तपाईँहरूले समयमै देखेको कारणले बलात्कार चाहिँ त्यसले गर्न पाएन।
पाएँ।
हजुर के छ
के लाग्छ पछिल्लो समय यस्ता अपराधहरू धेरै बढ्दै गइरहेछन् होइन, मान्छेमा मानवता हराउँदै गएको हो या तपाईँको एउटा व्यक्तिगत धारणामा होइन मान्छेले किन यस्तो घृणित कामहरू गर्दै जान्छ, यस्तो किन घिनलाग्दो कामहरू गर्दै जान्छ जस्तो लाग्छ?
यो अब यो एकजना दुईजनाले गर्दाखेरि यो माहौलको स्थिति यस्तो बिग्रेको हो खासै है। तर यो चाहिँ मान्छेको एउटा सोचमा चाहिँ के भन्नु, एउटा सोच परिवर्तनको जरुरी छ। अब एउटा 7 वर्षको बच्चालाई चाहिँ त्यसले चाहिँ किन त्यो न त्यो बेचारो न बच्चाले न केही थाहा छ न केही थाहा छ त्यो विषयमा त 7 वर्षको बच्चालाई त केही पनि थाहा नहुने, तर त्यो बुढो मान्छेलाई सबै कुरो थाहा छ के हो कसो हो। तर अब यो चाहिँ अब यस्तै हो, समाजमा एक दुईजना अब यस्तै मान्छे भइदिएपछि सारा समाजको चाहिँ यस्तो हुने आउँछ। तर यो बढ्दै गयो, अहिलेको पछिल्लो टाइममा यस्तो घटनाहरू बढ्दै गइरहेछ, धेरै बढ्दै गइरहेछ। यसको लागि त अब अगाडि कदममा माथि बढ्नु।
जस्तो हिजो करनी गर्ने व्यक्तिलाई चाहिँ यहाँ कुटपिट पनि भयो तपाईँहरूको तर्फबाट है, कतिसम्मको कुटपिट भयो?
हजुर हजुर।
रगतै आएको देखिन्थ्यो होइन, कुटपिट चाहिँ कसले कसले गरे र के के भयो त्यहाँ?
तपाईँको कुटपिट चाहिँ त्यही जुन दाइ चाहिँ उसलाई धेरै रिस उठिरहेको थियो, उसलाई जो बाइकवाला जो तितेपाते जो टिप्न चाहिँ आइरहेको थियो नि त्यो चाहिँ एकदम प्रष्ट देख्यो नि त। त्यसपछि हामी आयौँ, त्यसपछि हामीले पनि देख्यो, उहाँलाई चाहिँ धेरै रिस उठेर त्यो मान्छे देखेर, किनकि एउटा त गल्ती गरेको थियो भने झुट बोलिरहेछ, फेरि झुट बोलेर पनि भाग्न खोजिरहेछ। त्यो भाग्न खोजिरहेछ त्यसपछि त्यो अब यत्रो सानो बच्चा 7 वर्षको बच्चाले गर्दाखेरि यस्तो गरेपछि झन् नि एकदम रिस उठिहाल्यो। रिस उठेर जो मान्छे त्यहाँ आएर बाइक रोक्थ्यो, बाइक रोकेपछि अब रिस उठेपछि उसको हान्न मन लागिहाल्थ्यो। जो आयो नि अब कति धेरै मान्छेले हान्यो, अब एकजनाले हान्यो भने होइन धेरैजना, झन्डै पुलिसले आएर चाहिँ उहाँको जान जोग्यो। अन्त पुलिस यदि यो टाइममा नआएदेखि त हिजो चाहिँ भएको छैन।
मान्छेले अब यो घटना तपाईँले देखिसकेपछि धेरै कुराहरू बुझ्नुभयो होला। त्यसको फ्यामिलीहरू जुन नानी छिन् उसको आमा बुवाहरू चाहिँ कुन एरियामा बस्नुहुन्छ अथवा को को हुनुहुन्छ घरमा, केही बुझ्नुभयो?
त्यो अब यो नानीसँग हामी केही सोद्धाखेरि त्यो बोल्ने अवस्थामै थिएन, किनकि अब यत्रो मान्छेको हुलमुल देखेदेखि अनि एकदम रुनी आत्ने, आतिसकेपछि हामी चाहिँ नानीले केही बोल्नै सकेन।
हजुर हजुर,
बोल्न नसकिसकेपछि पुलिसले लगेर चाहिँ अब चौकीमा केही बयानहरू उसको लियो होला, त्यहाँ चाहिँ
जानकारी भयो होला।
जानकारी भयो।
हस्, हुन्छ, यहाँको जानकारीका लागि र समयका लागि धन्यवाद।